दर्शकवृन्द, तपाईहरुलाई झट्ट सुन्दा लाग्न सक्छ आखिरी जन्म बारको आधारले पनि कोही व्यक्ति धनी र कोही व्यक्ति गरिब हुन सक्ला र के जन्मिएको बारकै आधारमा मानिसको जीवनमा आउने धन सम्पत्तिले प्रभाव पार्छ? निश्चय नै। ज्योतिष शास्त्रका अनुसार जुन बार जन्मियो त्यो बारको ग्रहको प्रभाव जीवनका सबै पाटाहरूमा तपाईको जीवनभरि नै पर्ने गर्दछ। मान्छेको स्वभाव र भाग्य समेत जन्मबारले निर्धारण गर्ने ज्योतिष शास्त्रको भनाइ छ। कस्तो हुन्छ कुनबार जन्मिएको मान्छेको स्वभाव र भाग्य, अबको क्रममा तपाईहरु समक्ष हामी प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यस्तै रोचक अनि जीवन उपयोगी भिडियोहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। दर्शकवृन्द, पहिलो रहेको छ आइतबार। आइतबार जन्मने मानिस निकै नै भाग्यशाली हुने गर्दछन्। उनीहरूको आयु पनि लामो हुने गर्छ भनेर बताइएको छ। यस्ता व्यक्ति कम बोल्ने र कला र शिक्षामा अगाडि हुन्छन्। यो बार जन्मिने व्यक्तिमा धार्मिक आस्था पनि हुन्छ र घर परिवारका सदस्यलाई खुसी राख्न अधिक प्रयास गर्छन् यी बार जन्मिएका व्यक्तिहरूले। तर यिनीहरूलाई 20 देखि 22 वर्षसम्म निकै नै दुःख हुने देखिन्छ। स्त्री आइतबार जन्मिएका छन् भने स्त्रीदान पुण्य गर्ने र बलशाली एवं चतुर हुन्छन्। स्त्रीहरू पनि निकै नै भाग्यमानी हुन्छन् आइतबार जन्मिएका व्यक्तिहरू। यसैगरी अर्को रहेको छ सोमबार। पुरुष सोमबार जन्मिएका छन् भने उक्त व्यक्तिको बोली निकै नै मिठो हुने गर्दछ। यस्तै महिला पनि सोमबार जन्मिएका छन् भने उक्त महिलाको बोली र व्यवहार शान्तिप्रिय एवं निकै नै मधुभाषी हुने गर्दछन्। यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर जस्तै हुन्छ, किनभने उनीहरूले दुःख सुख उस्तै उस्तै तरिकाले भोग गर्न पाउनेछन्। सोमबार जन्मिने व्यक्ति विद्वान, कला कुशल र बहादुर पनि हुने गर्दछन्। सोमबार जन्मिने व्यक्तिलाई श्वास प्रश्वासको रोग हुन सक्छ। यस्ता व्यक्तिलाई 9, 12, 27 वर्षमा कष्ट हुने गर्दछ। सोमबार जन्म भएका महिलाहरू निकै नै सुन्दर हुने गर्दछन् भने यो बार जन्मिएका व्यक्तिहरू धर्म कर्ममा विशेष चासो राख्ने प्रवृत्तिका हुने गर्दछन्। यसैगरी अर्को रहेको छ मंगलबार। मंगलबार जन्म हुने व्यक्ति सामान्यतया धनी हुन्छन्। यस्ता व्यक्तिको स्वभाव उग्र रूपको पनि हुने गर्दछ। यसै कारण उनीहरूसँग मानिसहरू बेखुसी पनि हुने गर्दछन्। यिनीहरूलाई छाला सम्बन्धी रोग लाग्न सक्छ। दुःख सुख आउने जाने भइरहन्छ। स्त्री ज्योतिषका अनुसार मंगलबार जन्म भएका स्त्री कठोर हृदयका हुन्छन्। यस्ता स्त्रीमा दया माया निकै नै कम पाइन्छ। यस्ता स्त्री दुब्ला पातला र झगडालु स्वभावका समेत हुने गर्दछन् भनेर शास्त्रले बताएको छ, जो व्यक्तिहरू मंगलबार जन्मिएका हुन्छन्। यसैगरी अर्को रहेको छ बुधबार। बुधबार जन्मिने व्यक्ति धर्मकर्ममा मन भएका हुन्छन्। यिनीहरूको बोलीमा मिठास पनि हुने गर्दछ। यिनीहरूको 8 र 22 वर्षको उमेरमा कष्ट पाउने योग हुन्छ। यदि स्त्री बुधबार जन्मिएकी छिन् भने कुनै विशेष क्षेत्रमा रुचि राख्ने र विशेषज्ञता हासिल गर्ने हुन्छन्। सरस्वतीको विशेष कृपा हुने हुँदा यिनीहरू सुन्दर र सुशील अनि निकै नै ज्ञानी पनि हुने गर्दछन्। यदि स्त्री छन् भनेदेखि बुधबार जन्मिएका समग्र व्यक्तिहरूमा निकै नै बढी मेहनत गर्ने प्रवृत्ति देख्न पाइन्छ भने यिनीहरूले समग्रमा जीवनमा निकै नै ठूलो सुख पनि प्राप्त गर्ने गर्दछन्। यसैगरी अर्को रहेको छ बिहिबार। बिहिबार जन्मिने पुरुष विद्वान र पराक्रमी हुन्छन्। यिनीहरूले जीवनमा धेरै उतार चढाव र समस्या झेल्नुपर्ने हुन्छ, तर पनि साहसी हुन्छन्। यिनीहरूसँग सङ्गत हुनेहरू खुसी हुन्छन्। बिहिबार जन्मिनेहरूलाई 7, 12, 13, 16 र 30 वर्षमा सङ्कट आइलाग्न सक्छ। जुन स्त्रीको बिहिबार जन्म हुन्छ त्यस्ता महिलाले भने उच्च शिक्षा हासिल गर्ने र सर्वगुण सम्पन्न हुने गर्दछन्। यस्ता स्त्रीहरूको अनुहारमा निकै नै कान्ति छाउने र घर परिवारमा निकै नै मान सम्मान पाउने योग पनि रहेको हुन्छ बिहिबार जन्मिएका व्यक्तिहरूको हकमा। यसैगरी अर्को रहेको छ शुक्रबार। शुक्रबार जन्मिने व्यक्ति हँसिलो स्वभावका हुने गर्दछन्। बुद्धिमान र मृदुभाषी यिनीहरूको स्वभाव हो। यिनीहरू सहनशील पनि हुन्छन्। यिनीहरू शौखिन हुन्छन्। 20 र 24 वर्षको उमेरमा यिनीहरूलाई सङ्कट आइलाग्छ।
यदि शुक्रबार स्त्रीको जन्म भएको छ भने उनको स्वभाव निकै नै चञ्चल प्रवृत्तिको हुने गर्दछ। यस्ता स्त्री मस्ती र मजाक गर्ने वर्गमा पर्दछन्। परिवार र समाजमा विशेष इज्जत पनि रहने गर्दछ। केही काला रङका भए पनि शुक्रबार जन्मिएका व्यक्तिहरू निकै नै सुन्दर हुने गर्दछन्। यसैगरी अर्को रहेको छ शनिबार। जुन व्यक्तिको जन्म शनिबार हुन्छ उनीहरू कृषि, व्यापार वा प्रविधिको क्षेत्रमा रुचि राख्ने प्रवृत्तिका हुन्छन्। यिनीहरूका लागि बाल्यकाल निकै नै कष्टपूर्ण हुन सक्छ। भाइ बहिनी वा दाई दिदीबाट त्यति सन्तुष्टि नमिल्ने खालका हुन्छन् शनिबार जन्मिएका व्यक्तिहरू। यिनीहरूलाई 20, 25 र 45 वर्षमा कष्ट आउन सक्छ। स्त्री शनिबार जन्मिएकी छिन् भने दुब्ली पातली र अग्ला खालका हुने गर्दछन्। सामान्यतया यस्ता स्त्री कालो वर्णका हुने गर्दछन्। यस्ता स्त्रीहरू अरूका कुरा काट्ने पनि हुन सक्छन्। यिनीहरू थोरै झगडालु स्वभावका पनि हुन सक्छन् यदि शनिबार जन्मिएका छन् भने यस्ता स्त्रीहरू। समग्रमा शनिबार जन्मिएका व्यक्तिहरूको सुख दुःख र भविष्यको फल लगभग बराबर रहन्छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा तपाईहरू समक्ष हामीले कुनबार जन्मिएका व्यक्तिको भाग्य कस्तो हुन्छ, उनीहरूको आनीबानी कस्तो हुन्छ भन्ने विषयको यो विशेष चर्चा गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईलाई लागेका धारणाहरू अवश्य पनि कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला र यस्तै रोचक, ज्ञानवर्धक अनि जीवन उपयोगी भिडियोहरू हेर्नका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला।